अपरेसनको घाउ, दुखाइ, थकान, हरेक पीडा सहेर पनि मुहारमा मुस्कान आउँछ भने चाहिँ उसैलाई आमा भनिन्छ। सो हाई एभ्रीवान, स्वागत छ मेरो डे 27 मिनी भ्लगमा। मैले के हिजो चाहिँ मिनी भ्लगको लागि क्लिपहरू चाहिँ खिचेको थिएँ थोरै थोरै, तर स्वास्थ्य अवस्था खासै राम्रो नभएर एडिट चाहिँ गरिनँ। आजबाट रिस्टार्ट गरेको छु। बिहानै उठेर मैले चाहिँ फोहोरहरू फाल्नुपर्ने थियो, त्यो भएर फालेँ। किचनको चाहिँ माटोमा खनेर गाडेँ अनि अर्को चाहिँ जलाउनलाई फालिदिएँ अनि खानाहरू खान थालेँ। दिँदै गरेको चाहिँ बालभिटा हो, यसको बारेमा पनि म कुनै दिन भिडियो बनाउने छु। अनि आज चाहिँ मलाई सुत्केरी भेट्न जानुपर्ने थियो नि त, सुत्केरीको घरकै निकै टाढा नै थियो नि त, त्यो भएर म अलि छिटो नै हिँडेँ। जाँदाखेरि कति धेरै घाम लागेको थियो अनि मैले छाता ओढेर गएँ। र एकछिन बसे पछाडि मलाई चाहिँ चिया दिनुभएको थियो। चिया खाएर चाहिँ मैले उहाँलाई हेर्न थालेँ। उहाँको चाहिँ आज 7 दिन हो नि त अपरेसन गरेको, अनि स्टिच आउट गर्नुपर्ने थियो, त्यो भएर मैले टाँका पनि काटिदिएँ। नर्मल डेलिभरीको तुलनामा सिएस गरेको आमाहरूलाई निकै गाह्रो नै हुन्छ नि त, तर अपरेसन गरेको बल्ल 7 दिन मात्र हुँदैछ, तर पनि उहाँ चाहिँ निकै नर्मल देखिनुहुन्थ्यो। बच्चा जन्मेको 45 दिनसम्म त आइरन चक्की र क्याल्सियम कन्टिन्यू नै खानुपर्ने हुन्छ नि त, त्यो भएर मैले थपिदिएँ। अनि उहाँले भिटामिन ए पनि खानुभएको थिएन, मैले लगेर दिएँ। उहाँ चाहिँ के गर्भवती हुनुभन्दा अगाडिदेखि नै मसँग नजिक हुनुहुन्थ्यो, त्यो भएर उहाँलाई सरसल्लाह दिन पनि मलाई सजिलो भयो, प्लस उहाँलाई पनि मलाई हरेक कुराहरू सोध्नलाई सजिलो भयो। कसरी यस्तो अरूको भिडियोहरू हाल्न सकेको होला भन्नुहुन्छ होला, मैले चाहिँ उहाँहरूलाई अगाडि नै कन्सेन्ट लिएको थिएँ। उहाँसँगको कामहरू सकेर म चाहिँ अफिस आएँ। अफिस टाइम सकेर चाहिँ मैले एकछिन रुममा नै रेस्ट गरेँ। भाउजूहरू चाहिँ तल काम गर्दै हुनुहुँदो रहेछ अनि म पनि एकछिन भेट्न आएको, सामेनाले नक्कल पारिहाल्यो, हेरेर नै साध्य छैन। अनि भाउजू र म चाहिँ सागहरू रोप्न थाल्यौँ। दिनभरि थाके पनि दिन चाहिँ राम्रैसँग बित्यो। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.